Hello and welcome back to your own YouTube channel Freedom of Learning मा। र आज हामी डिस्कस गर्नेछौँ the revolt of 1857 को इम्पोर्टेन्ट क्लास है। र यो क्लास एकदमै इम्पोर्टेन्ट छ र आजदेखि चाहिँ हामी एकदम डिटेल क्लास डिस्कस गर्नेछौँ। सधैँ चाहिँ हामीले एमसिक्यू मात्रै डिस्कस गर्थ्यौँ, तर आजदेखि चाहिँ हामी यो क्लासलाई एकदमै डिटेल रूपमा लिएर जानेछौँ है। र यसको ब्याकग्राउन्डहरू सबै हामी चेक गर्नेछौँ। र आज हाम्रो टपिक रहेको छ the revolt of 1857 है। र यो एकदमै हिस्टोरिक रिभोल्ट हो। इन्डियन फ्रिडम स्ट्रगलको इतिहास पल्टाएर हेऱ्यो भने यो एकदमै इम्पोर्टेन्ट रिभोल्ट हो। त्यसैले गर्दा यसलाई हामी डिटेलमा बुझ्ने कोसिस गर्दछौँ। र यो जुन चाहिँ टपिकबाट तपाईँहरूलाई क्लियर भयो होला है, यो रिभोल्ट अफ 1857लाई चाहिँ हामी के पनि भनेर भन्छौँ भन्दाखेरि फर्स्ट वार अफ इन्डिपेन्डेन्स भनेर पनि भन्ने गर्छौँ। र आउनुहोस्, अब हामी एक एक गर्दै यसको स्लाइडलाई हेरौँ र बुझौँ the revolt of 1857को कजेसहरू के रहेछ र यसको आउटकम के थियो, को को लिडर्सहरू यहाँ रिलेटेड थियो। यो एकदमै इम्पोर्टेन्ट रिभोल्ट हो, किनभने यससँग सम्बन्धित क्वेसन्सहरू तपाईँले एक्जाममा देख्न सक्नुहुन्छ। ओके, र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै क्लासलाई अघि बढाउँ है। र हेर्नुहोस्, फर्स्टमा हामी इन्ट्रोडक्सनमा जाउँ। अब इन्ट्रोडक्सनमा यहाँ देख्नुहुँदैछ तपाईँले, the revolt of 1857 was a major but ultimately unsuccessful uprising against the British East India Company. र इन्डियन्सहरूको ब्रिटिसको अगेन्स्टमा युनाइटेडली फाइट गरेको फर्स्ट रिभोल्ट थियो। र यो चाहिँ एकदमै प्लान वेमा भएको थिएन है। अल अफ अ सडन यो चाहिँ स्टार्ट भएको थियो, कुनै पनि स्ट्राटेजिक प्रिपेरेसनहरू थिएन। त्यसैले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि यो अल्टिमेटली फुल्ली सक्सेसफुल हुनु चाहिँ सकेन, तर यसले इम्प्याक्ट चाहिँ कास्ट गर्नु सक्छौँ भने है। र यो रिभोल्टलाई त्यसैले गर्दा हिस्ट्रीमा हामीले एउटा इम्पोर्टेन्ट स्पोट दिएको छौँ। र यसलाई हामी अर्को के नामले चिन्दछौँ भन्दाखेरि also called the First War of Independence, First War of Indian Independence भनेर पनि हामी यसलाई चिन्ने गर्छौँ। It shook the very foundations of British rule in India. र यो रिभोल्टले चाहिँ के गर्यो भन्दाखेरि it shook the very foundation of British rule in India. र ब्रिटिस जुन चाहिँ साम्राज्य थियो, त्यसलाई एकदमै हल्लाउनु पनि यो सफल भयो, किनभने ब्रिटिसहरूले त्यति बेलासम्म इन्डियन्सहरूलाई एकदमै कमजोर सम्झेको थियो। उनीहरूले सोच्ने गर्थे कि इन्डियन्सहरू एकदमै अनअर्गनाइज छ, उनीहरूकोमा हिम्मत छैन है ब्रिटिस जस्तो ठुलो एम्पायरसँग लड्ने। तर यो जुन चाहिँ इन्सिडेन्ट भयो, त्यसले चाहिँ ब्रिटिसहरूलाई एकदमै अचम्भित पार्यो है। उनीहरूलाई पनि एउटा मनमा डर पैदा भयो कि इन्डियन्सहरूले यदि उनीहरूले युनाइटेडली हाम्रो अगेन्स्टमा फाइट गर्यो भने चाहिँ हाम्रो यो साम्राज्य चाहिँ बिस्तारै बिस्तारै इन्डियाबाट हटिने रहेछ भन्ने उनीहरूलाई पनि एउटा एहसास भएर गएको थियो है। र नेक्स्ट स्लाइडमा आउँ हामी। नेक्स्ट स्लाइडमा रहेको छ तपाईँको कजेस अफ the revolt. र यो कुनै पनि रिभोल्ट, आन्दोलन अथवा विद्रोह हुनको पछि कुनै पनि कारणहरू रहन्छ है। र यो the revolt of 1857को पछाडि चाहिँ के कारणहरू थियो, what were the causes है, त्यो कजेस चाहिँ के थियो जसले गर्दा चाहिँ यो रिभोल्ट चाहिँ एकदमै उग्र रूप लिएर गयो भनेर यहाँनिर हामी पढ्नेछौँ। र फर्स्टमा कज नम्बर 1 चाहिँ तपाईँको के छ भन्दाखेरि पोलिटिकल कजेस। ओके, राजनैतिक कारण एउटा के थियो भन्दा डक्ट्रिन अफ ल्याप्स। तपाईँहरूलाई याद भएकै कुरा हो। डक्ट्रिन अफ ल्याप्सले चाहिँ इन्डियन जति पनि किङडम्सहरूलाई इम्प्याक्ट गरेको थियो, जुन चाहिँ किङडममा चाहिँ आफ्नो सन्तान थिएन, जस्तै राजा अनि रानीको आफ्नो सन्तान थिएन, एडप्टेड सन थियो, उनीहरूलाई चाहिँ त्यो साम्राज्य चाहिँ पास अन गर्नु दिन्थेन। यो चाहिँ कुन चाहिँ पोलिसीको थ्रु भन्दाखेरि डक्ट्रिन अफ ल्याप्स। यो डक्ट्रिन अफ ल्याप्सलाई इन्ट्रोड्युस गर्ने व्यक्तिको नाम चाहिँ के हो भन्दाखेरि तपाईँलाई यादै होला है, लर्ड डलहाउजी। लर्ड डलहाउजीले चाहिँ यो पोलिसीलाई इन्ट्रोड्युस गरेको थियो। र स्टेट्सहरू जस्तै सतारा, झाँसीहरूलाई चाहिँ यो डक्ट्रिन अफ ल्याप्सले चाहिँ के गरेको थियो, एनेक्स गरिएको थियो। यो पोलिसीको इन्ट्रोड्युस गर्ने व्यक्तिको नाम चाहिँ को थियो भन्दाखेरि लर्ड डलहाउजी। यो पनि इम्पोर्टेन्ट क्वेसन हो, तपाईँले मार्क गरेर राख्नुहोस्। नेक्स्ट छ तपाईँको इकोनोमिक कजेस। इकोनोमिक कजेस, आर्थिक कारण के थियो भन्दाखेरि हेभी ट्याक्सेसन। ओके, इन्डियन फार्मर्सहरूलाई एकदमै बेसी ट्याक्सेसन लगाएको थियो है। र एक्सप्लोइटेसन्स अफ पिजन्स, जति पनि पिजन्सहरू छ, जस्तै उनीहरूले क्रप्स प्रड्युस गर्दैछ, 1/10 of क्रप्सहरू प्रड्युस गर्दैछ भनेपछि 9th of 10% चाहिँ कसलाई दिनुपर्ने? ब्रिटिस एम्पायरलाई दिनुपर्ने, यस्तो पोलिसिजहरू लगाएको थियो है। थुप्रो थुप्रो एक्सप्लोइटेसन भइरहेको थियो इन्डियन पिजन्सहरू र यो हेभी ट्याक्सेसनको कारणले गर्दा इन्डियाको जति पनि नेटिभ इन्डियन्सहरू छ, उनीहरूलाई एकदमै साह्रो परिरहेको थियो। त्यसैले गर्दाखेरि पनि उनीहरू डिसेटिस्फाइड थियो र यो दोस्रो कारण हुन जान्छ हाम्रो रिभोल्ट अफ 1857को उत्पत्तिको। ओके, नेक्स्ट रहेको छ सोसियल एन्ड रिलिजियस कजेस। के थियो भन्दाखेरि interference with customs and Western laws. Now see, पहिला त उनीहरूले आफ्नो जुन चाहिँ पोलिसीहरू खालि यो इकोनोमिक एक्सप्लोइटेसन भयो है, इन्डियन्सहरूलाई ट्याक्सेसनको थ्रुबाट एक्सप्लोइट गर्नु योसम्म थियो। तर बिस्तारै बिस्तारै उनीहरूको आँट यति साह्रो बढ्यो कि उनीहरूले इन्डियाको धार्मिक क्षेत्रमा पनि हस्तक्षेप गर्न थाल्यो है। र इन्डियाको जति पनि कैयौँ वर्षौँ वर्षदेखि चलेर आएको जति पनि रीतिथितिहरू छ, रिचुअल्सहरू छ, कस्टम्सहरू छ, उनीहरूलाई पनि इम्प्याक्ट गर्न थाल्यो र उनीहरूले चाहिँ त्यसको जग्गामा वेस्टर्न लजहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नु थाल्यो। त्यसले गर्दा पनि मान्छेहरू यहाँनिर के भयो, एकदमै उग्र, एकदमै उनीहरूप्रति चाहिँ एकदमै नाराज भएर गएको थियो। नेक्स्ट रहेको छ मिलिटरी कज। मिलिटरी कज चाहिँ अनइक्वल ट्रिटमेन्ट। जति पनि इन्डियन सोल्जर्सहरू छ, इन्डियन सोल्जर्सलाई सिपोई भनेर सम्बोधित गरिन्थ्यो है र उनीहरूलाई चाहिँ ट्रिटमेन्ट एकदमै अनइभन थियो। जस्तै ब्रिटिस सोल्जर्सहरूलाई एकदमै भिआइपी ट्रिटमेन्ट थियो भनेपछि इन्डियन सोल्जर्सहरूलाई चाहिँ एकदमै पथेटिक कन्डिसनमा राखिएको थियो। र अर्को मेन कारण चाहिँ के छ भन्दाखेरि एनफिल्ड राइफल क्याट्रेज युज, यानि कि जुन चाहिँ एनफिल्ड राइफल इन्ट्रोड्युस गरियो है, त्यो राइफलको चाहिँ मेन कारण के हुन गयो भन्दाखेरि चाहिँ इन्डियन सिपोइजहरू दुइटै कम्युनिटीबाट आउँथ्यो, जस्तै हिन्दुज पनि थियो अनि मुस्लिम्स पनि थियो। र एउटा रुमर के स्प्रेड भयो भन्दाखेरि चाहिँ यो एनफिल्ड राइफलभित्र चाहिँ पिग र काउको के छ, फ्याटले यो कार्ट्रेज बनाएको छ भनेर चाहिँ एउटा यहाँनिर उयो भयो, रुमर फैलियो। ओके, त्यो रुमर फैलिँदाखेरि के भयो यो, अन्त त्यो क्याट्रेज चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ गनमा लोड गर्दाखेरि चाहिँ त्यो आफ्नो दाँतले टोकेर चाहिँ त्यसलाई त्यो कारतुसलाई भित्र फिल गर्नु पर्दथ्यो। त्यसैले गर्दाखेरि चाहिँ यसले चाहिँ बोथ हिन्दुज एन्ड मुस्लिम्सको रिलिजियस सेन्टिमेन्ट्सलाई हर्ट भएको थियो र यो पनि कारण हुन जान्छ हाम्रो रिभोल्ट अफ 1857को। र नेक्स्ट रहेको छ हाम्रो नेक्स्ट कारण रहेको छ, अब हेरौँ इमिडिएट कज चाहिँ के थियो। ओके, त्यो चाहिँ हाम्रो ब्याकग्राउन्डमा आयो। अब इमिडिएट कज चाहिँ के थियो भन्दाखेरि the Enfield rifle cartridge was rumoured to be greased with cow and pig fat. यो हामीले भर्खर डिस्कस गरिहाल्यो, एकदमै इम्पोर्टेन्ट पोइन्ट हो, याद गर्नुहोला। This hurt religious sentiments of Hindus and Muslims. र यो कारणले गर्दाखेरि चाहिँ हिन्दुज र मुस्लिम्सहरूको के भयो, रिलिजियस सेन्टिमेन्ट्सलाई हर्ट भयो है। कुनै पनि मानिसले, कुनै पनि व्यक्तिले आफ्नो आस्था र धार्मिक विश्वाससँग खेलवाड गरेको मन पराउँदैन। त्यही कारण हिन्दुज र मुस्लिम्सहरू एकदमै डिसेटिस्फाइड भयो। कोसँग भन्दाखेरि ब्रिटिस एडमिनिस्ट्रेसनसँग। अहिलेसम्म त उनीहरूले सहिरहेको थियो, जति पनि दमन, शोषण, अत्याचार भइरहेको थियो उनीहरूमाथि, उनीहरूले चुपचाप सहिरहेको थियो। तर यो जुन चाहिँ इमिडिएट कज आयो एनफिल्ड राइफलको, यसले चाहिँ यो मुभमेन्टलाई एकदमै स्पार्क दिएर गयो। Okay, now sparked mutiny at Meerut. र मेरठबाट चाहिँ के भयो, अन 10th of May 1857मा the revolt of 1857ले चाहिँ के भयो, एउटा विद्रोहको रूप लियो under the leadership of Mangal Pandey. तपाईँलाई यादै छ होला है, मङ्गल पाण्डेको नाम याद गर्नुहोला। मङ्गल पाण्डेले चाहिँ मेरठबाट चाहिँ यो आन्दोलनको घोषणा गर्यो र उनीहरू दिल्लीतर्फ मार्च गरेर जानु थाल्यो। ओके, र दिल्ली गएर बादमा उनीहरूले के गरेको थियो भन्दाखेरि चाहिँ बहादुर शाह जाफरलाई चाहिँ एम्पेरर अफ इन्डिया घोषणा पनि गरेको थियो, त्यो हामी बादमा पढ्नेछौँ। नेक्स्ट रहेको छ अब, I hope तपाईँलाई क्लास मन पर्दैछ होला है। क्लास मन पऱ्यो भने तपाईँले यो सेयर पनि गर्नु सक्नुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। नेक्स्ट रहेको छ, अब हेरौँ हामी यो मुभमेन्ट चाहिँ प्यान इन्डिया मुभमेन्ट चाहिँ भएन, यो चाहिँ कतिवटा रिजनमा मात्रै रेस्ट्रिक्टेड भयो है। थुप्रो कन्स्ट्रेन्ट्सहरू छ, के के भन्दाखेरि एबल लिडरसिप नहुनुको कारण पनि हो र मास अवेरनेस नहुनुको कारण, थुप्रो थुप्रो कारणहरू छ, अनअर्गनाइज्ड है। त्यसैले गर्दाखेरि अब हेरौँ कुन कुन जग्गामा चाहिँ कस कसले चाहिँ यो रिभोल्टलाई चाहिँ लिड गरिरहेको थियो। अब दिल्लीमा हेऱ्यो भने मैले अघि भर्खर भने तपाईँलाई बहादुर शाह जाफरलाई चाहिँ एम्परर अफ इन्डिया घोषणा गरेको थियो र उहाँले चाहिँ दिल्लीको जति पनि वारफेयरहरूको बारेमा, रिभोल्टहरूको बारेमा गतिविधिहरूलाई हेर्ने काम गर्दथ्यो। र कानपुरमा थियो नाना साहेब र तान्त्या तोप। ओके, र झाँसीमा थियो रानी लक्ष्मीबाई, लखनऊमा थियो तपाईँको बेगम हजरत महल र बिहारमा थियो कुँवर सिंह। र यी सबै व्यक्तित्वहरूले चाहिँ यो मुभमेन्टलाई एउटा एकदमै इम्पोर्टेन्ट भूमिका दिनमा सक्षम बनेको छ। ओके, नेक्स्ट रहेको छ तपाईँको अब हामी डिस्कस गर्नेछौँ course of the revolt. Okay, course of the रिभोल्टमा हेर्नुहोस्, mutiny began in Meerut, spread to Delhi. नेक्स्टमा छ तपाईँको rebels captured several cities, fierce battles with British forces, र एकदमै झडपहरू भयो ब्रिटिससँग है। र Delhi recaptured by British in September 1857। र दिल्ली चाहिँ केही महिनाको लागि मात्र उनी यो रेबल्सहरूको हातमा बस्यो र बादमा फेरि ब्रिटिसले के गर्यो भन्दाखेरि 1857 भित्रमा नै दिल्लीलाई रिक्याप्चर गर्नमा सफल भयो। र रिजन्स फर फेलियर, र यो रिभोल्ट चाहिँ फेल हुनुको कारणहरू चाहिँ के के हो भनेर अब हामी डिस्कस गर्नेछौँ। र फर्स्टमा छ तपाईँको lack of unity and coordination. Unity थिएन इन्डियन्सहरूमा है, इन्डियन्सहरू आफै आफैमा लडिरहेको थियो, कास्टिसिजम थियो तपाईँको सोसाइटीमा है, अनटचेबिलिटीको इस्युहरू थियो, थुप्रो सोसियल इभिल्सहरू थियो, त्यसैले गर्दा त्यहाँ युनिटी हुन सकेन र कोअर्डिनेसन पनि मिलेन। नेक्स्ट रहेको छ तपाईँको लिमिटेड जोग्राफिकल स्प्रेड, र एकदमै लिमिटेड एरियासम्म मात्रै यो स्प्रेड हुन सक्यो, यो प्यान इन्डिया मुभमेन्ट हुन सकेन। नेक्स्ट, नो मोडर्न वेपन्स, र एकदमै यो जति पनि रेबल्सहरू थियो उनीहरूले चाहिँ ट्रेडिसनल वेपन्सले आफ्नो यो रिभोल्टलाई फाइट गरिरहेको थियो र ब्रिटिसहरू एकदमै हाइटेक एडभान्स वेपन्सहरूको साथमा थियो, त्यसैले गर्दा पनि यो एउटा फेलियर हुन गयो। नेक्स्ट रहेको छ नो क्लियर नेसनल लिडरसिप। लिडर्सहरू त एकदमै बेसी नै थियो है, तर पनि उहाँहरूले एउटा डिक्लेयर गर्न सकेन कि उहाँ चाहिँ हाम्रो प्राइम लिडर हो भनेर, त्यो पनि एउटा कारण हुन गयो। नेक्स्ट रहेको छ ब्रिटिस मिलिटरी सुपिरियरिटी, र ब्रिटिसहरू एकदमै उनीहरूले त अब इन्डिया जस्तो देशलाई चाहिँ कोलोनी बनाउनु भनेको चाहिँ उनीहरू एकदमै एडभान्स थियो है मिलिटरी वारफेयरमा, त्यसैले गर्दाखेरि पनि इन्डियन्सहरूले यो रिभोल्टमा बेसी टिक्न सकेन। अब कन्सिक्वेन्सेस के भयो भन्दाखेरि हेरौँ है, र अन्तमा कन्सिक्वेन्सेस के आयो भन्दाखेरि एन्ड अफ मुगल रुल, र बहादुर शाह जाफरलाई चाहिँ के गरिदियो भन्दाखेरि उहाँलाई चाहिँ एउटा होस्टेज बनाएर चाहिँ म्यानमार पठाइदियो है, र त्यहाँ नै उहाँको मृत्यु पनि भयो। र abolitions of East India Company, East India Company पनि समाप्त भए 1858मा गएर क्राउनको अन्डरमा आयो सबै यो है ब्रिटिस एम्पायर। नेक्स्ट भयो governance transferred to British crown, र अब इस्ट इन्डिया कम्पनी चाहिँ के थियो, एउटा बिजनेस बडी मात्रै थियो नि त, तर अब चाहिँ रुलिङ गभर्मेन्ट भएर चाहिँ यसलाई हस्तान्तरण गरियो क्राउनको हातमा। र Queen Victoria's proclamations of 1858 announce भयो, र यसको पछाडि चाहिँ एउटा इन्डिया चाहिँ ब्रिटिसको कोलोनी भनेर डिक्लेयर भएपछि सबै एडमिनिस्ट्रेसनहरू ब्रिटिसको हातमा गयो र आर्मीहरूलाई फेरि रिअर्गनाइज गर्नु थाल्यो एज पर the demands. र सिग्निफिकेन्स के छ यो रिभोल्टको भन्दाखेरि चाहिँ हेर्नुहोस्, symbol of India's first collective struggle, र इन्डियाको कुनै पनि फरेन पावरको अगेन्स्टमा फाइट गरिएको एकदमै फर्स्ट कलेक्टिभ स्ट्रगल हो भनेर पनि चिनिन्छ। इन्सपायर्ड फ्युचर फ्रिडम फाइटर्स, र योले चाहिँ एउटा स्पार्क दियो फ्युचर फ्रिडम फाइटर्सहरूलाई कि हामीले चाहिँ हाम्रो हकको लागि विरोध गर्नुपर्दो रहेछ भन्ने एउटा भावना पनि उत्पन्न गरिदियो है। र जुन चाहिँ यो आफ्नो देशको लागि बलिदान दिने, समर्पण हुने जुन चाहिँ प्रथाहरू पनि यसले इस्ट्याब्लिस गरेर गयो। So remembered as the first war of independence, र भिडी सावरकरले भन्नुभएको छ यसलाई चाहिँ हामी first war of Indian independence भनेर पनि भन्दछौँ। र अब हामी केही एमसिक्यू डिस्कस गर्नेछौँ यहीसँग रिलेटेड है। र नम्बर वानमा रहेको छ, what was the immediate cause of the revolt? र रिभोल्ट अफ 1857को इमिडिएट कज चाहिँ के थियो भनेर यहाँ सोधिएको छ। अप्सन एमा रहेको छ हेभी ट्याक्सेस, नम्बर बीमा छ ब्रिटिस एजुकेसन पोलिसी, नम्बर सीमा छ use of Enfield cartridges and number डीमा छ एनेक्सेसन्स अफ पन्जाब। र यसको करेक्ट आन्सर तपाईँको के हुन्छ भन्दाखेरि option C, which is use of Enfield cartridges. Okay, next रहेको छ, Who led the revolt in Jhansi? झाँसीमा चाहिँ रिभोल्ट अफ 1857 कसले लिड गर्नुभएको थियो भनेर यहाँ सोधेको छ। अप्सन चारवटा छ र तपाईँलाई आन्सर यादै छ। यसको आन्सर हुन्छ number B, which is Rani Lakshmi Bai. Next रहेको छ, which British policy caused anger among Indian princes? र कुन चाहिँ ब्रिटिस पोलिसीले चाहिँ इन्डियन प्रिन्सेसहरूमा एउटा एङ्गर उत्पन्न गर्यो भनेर सोधेको छ। अप्सन्स रहेको छ सब्सिडियरी एलायन्स, नेक्स्टमा छ तपाईँको doctrine of lapse, divide and rule अनि पर्मानेन्ट सेटलमेन्ट। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको डक्ट्रिन अफ ल्याप्स, जो चाहिँ इन्ट्रोड्युस गर्नुभएको थियो लर्ड डलहौजीले। नेक्स्ट रहेको छ नम्बर 4, आजको यो लास्ट क्वेसन हो है। नम्बर 4मा रहेको छ, after the revolt India came directly under the rule of the options रहेको छ A British Parliament, number बीमा रहेको छ तपाईँको इस्ट इन्डिया कम्पनी, नम्बर सीमा रहेको छ ब्रिटिस क्राउन, नम्बर डीमा रहेको छ गभर्नर जेनरल। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको ब्रिटिस क्राउन। तपाईँलाई यादै छ, भर्खर हामीले क्विन भिक्टोरियास प्रोक्लामेसन्स 1858 पढेको थियो र त्यस 1858मा के भएको थियो भन्दाखेरि क्विन भिक्टोरियाको प्रोक्लामेसन अनाउन्स भएको थियो र त्यही अन्तर्गत चाहिँ अब इस्ट इन्डिया कम्पनीको सबै पावरहरू चाहिँ ब्रिटिस क्राउनको हातमा गयो र इन्डिया एउटा पर्फेक्ट कोलोनी भएर चाहिँ ब्रिटिसको अन्डरमा रह्यो अलमोस्ट फर 200 इयर्स है। र यो थियो आजको इम्पोर्टेन्ट क्लास र तपाईँलाई एउटा सानो होमवर्क र तपाईँले भन्नुहोस्, कानपुरमा चाहिँ रिभोल्ट अफ 1857 चाहिँ कसले लिड गर्नुभएको थियो, त्यो लिडरको नाम कमेन्ट बक्समा लेख्नुहोला। अनि यो क्लास कस्तो लाग्यो, तपाईँहरूले आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने काइन्डली सब्सक्राइब गरेर जानुहोला है। र thank you so much र फेरि भेटौँला एउटा नयाँ क्लासको साथमा। Till then, keep learning, keep watching. Thank you.